यस्तो ह्यान्डसम भएर आएको त मतलबै भएन नि होइन, नदेख्ने मान्छे। हेत हामीलाई बाटोमा चाहिँ केटीहरूले जिस्काइरहेको थियो होइन, त्यो यार ठोकिन आउनुपर्छ त। हेलो साथीहरू नमस्ते, म निर्मल मित्र गुरुङ। यति बेला चाहिँ म बसन्तपुरमा आएको छु। म यहाँको केही कथाहरू, केही पीडाहरू, केही व्यथाहरू, केही रमाइलो क्षणहरू, केही रमाइलो पलहरू सेयर गर्न गइरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। साँझको बेला भए पनि न्यु रोड एरियामा चाहिँ मान्छेको आवत जावत बाक्लो नै छ होइन। समर सिजन, त्यसमाथि दिउँसो गर्मी हुने अनि बेलुकाको टाइममा चाहिँ शीतल हावा पाउने भएर पनि मान्छेहरू सायद त्यसरी बाहिर निस्केको होला। New road gate, Bhugol park अनि विशाल बजार छिचुल्दै अब बसन्तपुरको मेन गेटमा आइपुगिसकेका छौँ। यता चाहिँ अलि अँध्यारै रहेछ होइन, उतै सब पुरै अँध्यारो छ त यता त, किन हो त्यस्तो? के इलेक्ट्रिसिटी गयो कि क्या? यति बेला हामी बसन्तपुर एरियामा छिरिसकेका छौँ, तर यहाँ इलेक्ट्रिसिटीको अभावमा चाहिँ भिजिबिलिटी चाहिँ कमै रहेछ होइन। त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। गर्मी समर सिजनमा बेलुका पोखो हिँड्न, शीतल हावामा आफ्नो शरीरलाई भिजाउन, स्पर्श गराउन साह्रै नै मजा लाग्छ मलाई चाहिँ। त्यही भएर म पनि मेरो साथी लिएर घुम्न आएको छु। सायद भरे मिठो निन्द्रा लाग्छ होला। के भयो त यो?
त्यो त सोलर बत्तीहरू हो नि त।
यस्तो ह्यान्डसम भएर आएको त मतलबै भएन नि होइन, नदेख्ने मान्छे। हेत फेरि केटीहरू पनि हाम्रो लागि भने कति राम्री राम्री भएर आएको थियो होला चिटिक्क। तर हेर्नुहोस् त, लाइनै छैन रहेछ, कसैलाई देख्नै पाएन नि। यस्तो गर्मीमा यो एयर पोल्युसनले आँखा पोलिरहेको बेलामा यसो राम्रो राम्रो केटीहरू हेरेर आँखा शीतल बनाऊ भनेको है फेरि बाँकी रहेछ।
शीतल
हामी घुम्दा घुम्दै बत्ती आउनेछ भन्ने हामीले चाहिँ विश्वास गरेको छु। कोही देखिरहेकै छैन है गाइस। ठ्याक्कै बसन्तपुर एरियामा मात्रै फेरि यस्तो छ क्या, एउटा पनि हामी केही देखाउन सकिरहेको छैन तपाईँहरूलाई। हो ल है साथीहरू, हामी चाहिँ घुम्दा घुम्दै बत्ती आयो, लाइट आयो र हामीले तपाईँहरूलाई अब चाहिँ हाम्रो अनुहारहरू राम्रोसँग देखाउन पाएँ। हामी चाहिँ अहिले श्वेत भैरव, काल भैरव भएको एरियामा आइपुगिसकेका छौँ। यो चाहिँ काल भैरवको मूर्ति हो, यहाँ चाहिँ पूजाआजा गरिरहेछ।
यो मूर्तिलाई चाहिँ मल्लकालीन राजा प्रताप मल्लले तन्त्र मन्त्र विधिबाट चाहिँ हँसाउँथ्यो अरे होइन। मैले यसो भनिरहँदाखेरि कहीँ मूर्ति पनि हाँस्ला र भनेर कसैले प्रश्न गर्ला। अब इतिहासले भनेको कुरा हो होइन, कि त सत्य हुनसक्छ कि त अब प्रताप मल्लको अब झोले भेडाहरूले यस्तो अफवाह फैलाएको हुनसक्छ।
हामी फर्किँदा फेरि यताबाट फर्किँदा होला नि।
देखाउनु पऱ्यो नि अघि।
यसलाई चाहिँ मिनी पशुपति पनि भन्दो रहेछ होइन। कुनै बेला पशुपतिमा मेला लागेर घुइँचो भएको बेलामा चाहिँ मान्छेहरूले यहाँ पूजा गरेर पनि भाकल पुरा गर्दो रहेछ। फर्किने हो? बसन्तपुर एरियाको नाइट भ्यू राम्रोसँग हेर्नु होला।
यो घन्टा चाहिँ नेपालकै सबैभन्दा ठुलो घन्टा भनेर पहिला परिचित थियो, अहिले चाहिँ बागलुङ है कता हो, योभन्दा पनि ठुलो घन्टा बनेको छ अरे होइन। अहिले चाहिँ दोस्रो नम्बरमा झरेको छ जे होस्। मेरो क्यामेरा बसन्तपुर एरियामा डुलेको लगभग 5 मिनट भइसक्यो, तर पनि अहिलेसम्म मेरो क्यामेराले चाहिँ एउटा पनि इन्टरनेसनल टुरिस्ट क्याप्चर गर्न पाएको छैन। बसन्तपुर भनेको हिस्टोरिकल हेरिटेज साइट हो। यति बेला यो मौसममा इन्टरनेसनल टुरिस्टहरू त प्रशस्तै हुनुपर्ने हो, तर पनि एउटै देखिरहेको छैन। नेपाल सुन्दर छ, शान्त छ। यी कुराहरू नेपाल र नेपालीको कानुन मात्रै सीमित छ कि क्या हो? हामी चाहिँ यहाँ बसिरहेछौँ अहिले। हामीलाई चाहिँ चिया खाने, चुरोट खाने भनेर सोध्न 3-4 जना आयो होइन। अब चियासँग ठिकै हो, चुरोट यो पब्लिक प्लेसमा बसेर मान्छेहरूले खाँदो रहेछ होइन। मलाई चाहिँ अलिकति खासै राम्रो लागेन। सोध्ने मान्छे देखेर पनि मलाई रिस उठिरहेछ होइन। के गर्ने, यहाँको चलन यस्तै रहेछ, मान्नु परिहाल्यो होइन। गाह्रो छ हौ, गाह्रो छ। यो झिलिमिली घरहरू जसलाई हामी हेरिरहेको छौँ, यो हेर्दा एकदमै राम्रो, सुन्दर, आकर्षक देखिन्छ। तर के थाहा छ तपाईँलाई, यी सुन्दर भनिएका घरहरूले बसन्तपुरलाई कुरूप बनाइरहेको छ नि। कसरी? म भन्छु है त। बसन्तपुर भनेको एउटा हेरिटेज एरिया हो होइन, हिस्टोरिकल हेरिटेज साइट हो होइन। यहाँ भनेको यो बसन्तपुरमा भनेको यस्तो खाले प्यागोडा शैलीमा निर्मित, जो हेर्दाखेरि अलिकति ट्रेडिसनल देखिन्छ नि, हो यस्तो खाले घरहरू हुनुपर्ने हो के। बसन्तपुरको एउटा यो एरिया छ नि, यसलाई चाहिँ यस्ता खालको कङ्क्रिटको घरले भन्दा पनि यो प्यागोडा शैलीमा निर्मित घरहरूले चाहिँ घेरिएको हुनुपर्ने हो के। अनि मात्रै यो बसन्तपुर सुन्दर देखिन्थ्यो के, अनि मात्रै बसन्तपुर हेरिटेज साइट जस्तो लाग्थ्यो के। तर यी कङ्क्रिटको घरहरूले गर्दाखेरि चाहिँ एउटा बसन्तपुरको आत्मा चाहिँ मरिसकेको छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ। बसन्तपुरलाई चाहिँ यी कङ्क्रिटको घरहरूले चाहिँ कुरूप बनाइरहेको छ के, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँहरूलाई के लाग्छ होइन, आफ्नो एउटा विचार हुन्छ होइन। मेरो भनाइ चाहिँ यो हो है। अब तपाईँहरूको के छ, अब त्यो त तपाईँहरूले जान्नु। साथी चाहिँ यहाँ फ्री वाइफाई चलाइरहेछ।
दसैँ
के को लागि?
खाना खानु, भात खानु।
के खाना? 10 रुपियाँले भात आउँछ?
आउँछ दिनु।
रक्सी खाने होइन है फेरि, थाहा छ मलाई। अब यिनीहरूले रक्सी खान्छ, यहाँ चाहिँ माग्ने आएको थियो, नदिनु पनि कसरी, नदियो भने यिनीहरूले फेरि रक्सी खाने हो के। मैले चाहिँ तपाईँहरूलाई बसन्तपुरको नाइट भ्यू देखाइरहेको छु, तर मैले जहाँ पाएँ त्यहीँ क्यामेरा घुमाउन सकिरहेको छैन, किनकि नेपालको संविधानको मौलिक हक अन्तर्गत चाहिँ एउटा गोपनीयताको हक भन्ने उल्लेख गरेको छ होइन। त्यो कुराले चाहिँ कसैको गोपनीयताको सम्मान गर्नुपर्ने कुरालाई चाहिँ जोड दिएको छ। त्यही भएर जहाँ पाएँ त्यहीँ क्यामेरा म घुमाउन पनि चाहन्न, तपाईँहरूले बुझाएर हेरिदिनु होला। किन अहिले त के संस्कृति छ भने होइन, बुढा हुँदा हुँदै अर्काको बुढा च्यापेर हिँड्ने होइन, गर्लफ्रेन्ड हुँदा हुँदै अर्काको गर्लफ्रेन्ड च्यापेर हिँड्ने संस्कृति नेपालमा चाहिँ विकराल रूपमा बढिरहेको छ होइन। यहाँ अब कोही त्यस्तै क्रियाकलापहरू गर्नको लागि आएको होला, उनीहरूको प्राइभेसीलाई पनि हामीले मध्यनजर गर्नुपर्छ, उनीहरूको स्वतन्त्रतालाई पनि हामीले सम्मान गर्नुपर्छ होइन।
हामी मिलाएर भिडियो खिच्दैछु, तपाईँहरू पनि मिलाएर हेरिदिनु होला। के हो यार, ठोकिन आउनु खोज्छ त यार, ह्यान्डसम देखेर हो कि क्या भाइ?
अर्का गर्लफ्रेन्ड हो नि त त्यो पनि।
अर्का गर्लफ्रेन्ड होला अब के गर्नु। सिङ्गल पऱ्यो, सिङ्गल पऱ्यो। अघि चाहिँ हामीलाई बाटोमा चाहिँ केटीहरूले जिस्काइरहेको थियो होइन, हामी चाहिँ अलिकति यो स्पोर्ट्स ड्रेसमा चाहिँ आएको छु अनि यो खेलाडीहरू भन्दै थियो हामीलाई चाहिँ, तर हामीलाई चाहिँ अलिकति इज्जतको डर
न केही पो गर्ने पो हो कि भनेर।
डराएर हामी चाहिँ बोलेनौँ। मेरो एउटा हन्टर साथी थियो, त्यहाँ ल्याउनु पर्दो रहेछ, तर त्यसले ठिक पारिदिन्थ्यो तिनीहरूलाई। हामी दुईजना चाहिँ लास्टै सोझो क्या, केटीले जिस्काउँदा पनि हामी चाहिँ जिस्किएन, हामी चाहिँ भागेर आएको। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ। हामीले बसन्तपुर घुम्ने क्रममा चाहिँ केही कुराहरूलाई छोएर मनोरञ्जन गऱ्यो होइन, केही कुराहरू खाएर हामीले चाहिँ मजा लियो, केही कुराहरू हेरेर हामीले आनन्द लियो। यहाँ अब यो पर्फ्युम, यो सेन्ट भन्छ नि, यहाँ चाहिँ बब्बाले छर्किनेहरू पनि देख्यो होइन, सायद यो लामखुट्टेले नटोकोस् भनेर होला कि हामी जस्तोले हेरोस् भनेर हो। तिम्रो के छ धारणा यसमा?
मेरो पनि त्यही हो।
बब्बाले छर्किएको थियो होइन सेन्टहरू कोही कोहीले होइन, राम्रो स्मेल आएको थियो होइन। एकछिन भए पनि हाम्रो ध्यान तान्न के ध्यान के अरे ध्यान तान्न तिनीहरूले सफल भयो होइन। अब चाहिँ हामी फर्किँदैछौँ। तपाईँहरूलाई हाम्रो घुमाइ, बसन्तपुरको घुमाइ कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तिम्रो कसम तिम्रो बोली।
12 वर्ष अञ्जली भैरवनाथ।